समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। लुम्बिनीमा न्युज फेस्टिभल, नेपाल भारत मित्रता प्रगाढ बनाउने अपेक्षा। काठमाडौँका मेयर शाह राजसभामा समाहित, भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार। तीन दलले बुझाए समानुपातिक सूची। म्यानमारमा निर्वाचन, नेताहरू जेलमा। र नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा पुलिसको अग्रता।
समता समाचार।
अब समाचार विस्तारमा। शनिबारदेखि लुम्बिनीमा सुरु भएको तेस्रो लुम्बिनी न्युज फेस्टिभलले पर्यटन प्रवर्धनसँगै नेपाल भारत मित्रतालाई थप मजबुत गराउन सहयोग पुर्याएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले बताएका छन्। नेपाल र भारतका पत्रकारहरूको उल्लेखनीय सहभागिताको विशेष समारोहलाई लुम्बिनीमा आइतबार सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले नेपाल र भारतका पत्रकारहरू बीच हुने यस्ता कार्यक्रमले दुई देशको उन्नति र आर्थिक समृद्धिमा सहयोगी भूमिका खेल्ने विश्वास व्यक्त गरे। उनले पत्रकारिता मार्फत आपसी समझदारी बढ्दै दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने बताए। मुख्यमन्त्री आचार्यले नेपाल र भारतबीच धार्मिक तथा सांस्कृतिक विषयमा गहिरो सामिप्य रहेको उल्लेख गर्दै साझा सभ्यताको प्रवर्धनका लागि धार्मिक स्थलहरूको प्रचार प्रसारमा एकजुट हुनुपर्नेमा जोड दिए।
विशेष गरेर भारत र नेपालको भाइचारा सम्बन्ध र दुवै देशको विकासको निम्ति यसले पार्ने प्रभाव र दुई देश बीचका सीमा क्षेत्रमा बेला बेलामा देखा पर्ने समस्याहरू र विशेष गरेर नेपाल र भारतको विकासको निम्ति, उन्नति र प्रगतिको निम्ति, समृद्धिको निम्ति दुवै देशका पत्रकारहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहने गरेको छ। चाहे त्यो निजी क्षेत्रको सवालमा भनौँ, चाहे त्यो सामाजिक क्षेत्रको सवालमा भनौँ, चाहे त्यो धार्मिक तथा सांस्कृतिक क्षेत्रको सवालमा भनौँ, हरेक क्षेत्रमा दुवै देशका सञ्चारकर्मीहरूको सञ्चार क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ।
आइतबार विभिन्न विषयमा प्यानलगत मिडिया बहस समेत भएको छ। फेस्टिभलको पहिलो दिन शनिबार मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन गरिएको थियो। दोस्रो दिन उद्घाटन सत्रमा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सञ्चार क्षेत्रप्रति राज्यले हेर्ने दृष्टिकोण फरक रहेको धारणा राखिन्। उनले सत्य र तथ्यमा आधारित समाचार लेख्नका लागि डराउनु पर्ने अवस्था नरहेको बताउँदै पत्रकारहरूले निष्पक्ष, उत्तरदायी र जनमुखी पत्रकारितालाई आत्मसात गर्नुपर्नेमा जोड दिइन्।
त्यति बेला चाहिँ पत्रकारितामाथि धेरै टीका टिप्पणी भएको छ र पत्रकारिता चाहिँ जिम्मेवार भएन भनेर कुरा उठिराखेको बेलामा यो बेला चाहिँ यो जुन लुम्बिनी प्रेस क्लबले चाहिँ न्युज फेस्टिभल जुन सम्मेलन गरेको छ, त्यसमा पनि अझ सीमा पारमा रिपोर्टिङ गर्ने पत्रकारहरू, त्यसमा पनि इन्डियाबाट आउने धेरै साथीहरू यहाँ हुनुहुन्छ। यहाँहरू जो चाहिँ सीमामा बसेर लामो समय पत्रकारिता गर्नुभएका म साथीहरू यहाँ देखेको छु। म यस विषयमा विज्ञ होइन, किन भन्दा हामी नीतिगत कुरामा मात्रै हामीले कहिलेकाहीँ चाहिँ यसमा बहस गर्ने गरेका छौँ।
सो अवसरमा प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार आचार्यले पत्रकारिता क्षेत्रले आचार संहितालाई पालना गर्नुपर्नेमा जोड दिए।
कुनै पनि न्युजको तथ्यमा जाने कि त्यो न्युजले पार्ने प्रभावमा जाने भन्ने कुरो हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यही भएर जिम्मेवार सञ्चार भनेको त्यसलाई हामी भन्छौँ जसले जिम्मेवारी बोध गर्छ। त्यो तपाईँले कुनै समाचारलाई सम्प्रेषण गर्नुहुन्छ, त्यो समाचारको प्रभाव के पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हिन्दीमा एउटा भनाइ छ, चिडिया की जान जाए बच्चों का खेल। तपाईको लागि त न्युज हो, तपाईले न्युजको रूपमा तपाईले फ्याँकिदिनु भयो, तर त्यो न्युजले के प्रभाव पार्छ? एउटा बच्चालाई चरा खेलाउन दिनुभयो भने ऊ खेलाउँछ, उसका लागि त खेलौना हो त्यो चरा, तर खेलाउँदा खेलाउँदा चरा मर्छ, चराको त ज्यानको कुरा छ नि। त्यो भएर चिडिया की जान जाए बच्चों का खेल भन्छन्। तपाईले सम्प्रेषण गर्ने जुन सूचनाहरू छन् त्यो सूचना जिम्मेवारीपूर्वक हामीले सूचना दिन सक्यौँ भने स्वाभाविक रूपमा हामीले सञ्चारलाई या देशलाई समृद्ध बनाउन सक्छौँ। तर हाम्रा सूचनाहरू यदि सूचना त सूचना हो, तपाईँले ध्यानपूर्वक सूचना प्रकाश सम्प्रेषण गर्न सक्नु भएन भने त्यसले विध्वंस हुन सक्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका निवर्तमान सभापति विपुल पोखरेलले पत्रकारहरूले प्रश्न सोध्ने कार्यलाई कहिल्यै भुल्न नहुने बताए। भारतको दिल्ली, सिक्किम, गोरखपुर, लखनऊ, अयोध्या, नौगढ, महाराजगञ्ज, वाराणसी लगायतबाट 40 जना भारतीय सम्पादक तथा रिपोर्टरहरूको सहभागिता रहेको उक्त कार्यक्रममा काठमाडौँ सहित नेपालका विभिन्न जिल्लाका पत्रकारहरू गरी 200 भन्दा बढीको सहभागिता रहेको छ। लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीको अध्यक्षतामा सम्पन्न फेस्टिभलको उद्घाटन सत्रमा प्रदेश सरकारका मन्त्री, स्थानीय सरकार प्रमुखहरू, संघ संस्थाका प्रमुखहरूको समेत आतिथ्य रहेको थियो। सो अवसरमा भारतीय पत्रकारहरूलाई सम्मान समेत गरेको थियो। उद्घाटन सत्रपछि 3वटा सत्रमा प्यानलगत बहस भएको थियो। सीमापार पत्रकारिता र सम्बन्ध, लुम्बिनी लगानी र पर्यटन, पत्रकारितामा प्रश्न विषयमा नेपाल भारतका पत्रकारका नेता, स्थानीय सरकार र सरकारको सहभागितामा प्यानल बहस भएको हो। स्वतन्त्र मेयर बनेर चर्चा कमाएका काठमाडौँका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएका छन्। उनले उक्त पार्टीका सभापति रवि लामिछानेसँग लिखित सम्झौता गर्दै राजसभामा समाहित भएका हुन्। नेपालको राजनीतिक इतिहासमा एउटा पार्टीसँग एउटा व्यक्तिले सम्झौता गरेको यो पहिलो घटना हो। उनीहरूबीच बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बनाउने गरी आसन्न फागुन 21 गतेको निर्वाचन उपयोग गर्ने रणनीति भएको बताइएको छ। गत मध्यराति रवि र बालेनबीच भएको 7 बुँदे सम्झौतामा आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बालेन्द्र शाह बालेन हुने र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने गरी हस्ताक्षर भएको छ। उक्त सम्झौतामा दुई पक्षबीच एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने समेत उल्लेख छ। स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाका मेयरमा निर्वाचित बालेनको दलीय राजनीतिक आबद्धता स्पष्ट भइसकेको थिएन, तर लौरो चिन्ह भएका देश विकास पार्टीप्रति उनको सद्भाव रहेको उनी निकटहरूले बताउने गरेका थिए। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउन थालेका छन्। आइतबार दिउँसोसम्म नेपाल मजदुर किसान पार्टी नेमकिपा सहित 3 राजनीतिक दलले बन्द सूची पेश गरेका हुन्। 3वटा राजनीतिक दलहरूले 134 जनाको बन्द सूची आयोगमा पेश गरेको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार आइतबार र सोमबार बन्द सूची पेश गर्ने समय तोकिएको छ। आयोगले समानुपातिकको बन्द सूची पेश गर्ने कामलाई दुई चरणमा गरिरहेको जानकारी दिएको छ। पहिलो चरणमा सम्बन्धित दलहरूले सिफारिस गरेको उम्मेद्वारको नाम मतदाता नामावलीमा रहे नरहेको यकिन गरेर निस्सा उपलब्ध गराउन अनुरोध गरेको छ। अब समता समाचारमा आर्थिक समाचार। राष्ट्र बैंकले चाँदी आयातमा खुकुलो नीति अवलम्बन गरेको छ। महिनामा एकपटक मात्र आयात गर्ने व्यवस्था भएकोमा अब उपरान्त एकैपटकमा 4 गुणा बढीसम्म आयात गर्न सक्ने भएका छन्। आइतबार नेपाल राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले एक परिपत्र मार्फत उक्त व्यवस्था गरेको थियो। उद्योगीले एक पटकमा बढीमा 5 लाख डलरसम्मको चाँदी आयात गर्न पाउने व्यवस्था रहेकोमा अब एकैपटक 20 लाख अमेरिकी डलरसम्मको आयात गर्न पाउने भएका छन्। तर 20 लाख डलरसम्मको आयात गर्नेले महिनामा एक पटक मात्रै उक्त सीमा अनुसार आयात गर्न पाउने राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक किरण पण्डितले बताए। उद्योगी व्यवसायीहरूले एकपटकमा 5 लाख डलरसम्मको आयात गर्दा एकपटकभन्दा बढी आयात गर्नुपर्ने र त्यस्तै आयात लागत बढ्न गएकाले एक महिनामा एकपटक मात्रै आयात गर्नेलाई 4 गुणा बढीसम्मको आयात गर्न सक्ने व्यवस्था गरेको उनले बताए। अन्य सुन चाँदी व्यवसायीले पनि एक पटकमा 1 लाख डलरको चाँदी आयात गर्न पाउनेमा अब महिनामा एक पटक मात्रै आयात गर्दा 4 लाख डलरसम्म आयात गर्न पाउने व्यवस्था भएको छ। एक पटकमा 5 लाख र 1 लाख डलर बराबरको आयात गर्दा महिनामा जति पनि आयात गर्न सक्ने भए पनि महिनामा एक पटक मात्रै आयात गर्नेलाई भने 20 लाख र 4 लाख डलरसम्मको सुविधा दिएको राष्ट्र बैंकले जनाएको छ। समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समाचारमा। जाडो मौसममा विद्यार्थीहरूलाई सहयोग होस् भन्ने उद्देश्यले रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको आयोजनामा रूपन्देहीको मधौलिया माध्यमिक विद्यालय तिलोत्तमा 15 का विद्यार्थीहरूलाई विन्डचिटर, ज्याकेट तथा ट्र्याकसुट वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीका अध्यक्ष विष्णु शर्माको अध्यक्षतामा भएको थियो। कार्यक्रमका प्रमुख अतिथि खेमराज गुरुङ, वडा अध्यक्ष वडा नम्बर 15 तिलोत्तमाका प्रमुख अतिथि गुरुङले यस्ता सहयोगी कार्यक्रमहरूले विद्यार्थीहरूको मनोबल बढाउनुका साथै शिक्षामा निरन्तरता दिन प्रेरणा प्रदान गर्ने बताए। कार्यक्रममा रोटरी डिस्ट्रिक्ट 3292 शिवप्रसाद गौडेलले जाडोयाममा विद्यार्थीहरूलाई प्रदान गरिएको सहयोग मानवीयताका हिसाबले महत्त्वपूर्ण रहेको बताए। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा राजनीतिक अप्ठ्याराका बीच निर्वाचन सुरु भएको छ। प्रमुख राजनीतिक दलहरू विघटनमा रहेका र धेरै नेताहरू जेलमै रहेको अवस्थामा म्यानमारमा सुरु भएको निर्वाचन देखावटी भएको भन्दै आलोचना समेत भएको छ। देशमा जारी गृहयुद्धबीच चरणबद्ध रूपमा हुने चुनावमा आधा जनसङ्ख्याले मतदान नगर्ने ठानिएको छ। कु मार्फत सत्ता हातमा लिएपछि व्यापक विरोध र गृहयुद्धको सामना गरिरहेको म्यानमारको सैनिक सरकारले 5 वर्षपछि चुनाव मार्फत आफ्नो सत्तालाई वैधता दिने प्रयास गरिरहेको छ। मृत्युदण्ड सहितका कैयौँ सजाय हुने तथा सजाय हुने नयाँ कानुन अन्तर्गत 200 जना चुनावमा अवरोध वा विरोध गरेको आरोपमा पक्राउ परेका छन्। आइतबार मतदान सुरु भएपछि म्यानमारका दुई क्षेत्रमा विस्फोट भएका विवरणहरू आएका छन्। थाइल्यान्डको सीमा नजिकको म्यान्डले क्षेत्रबाट रकेट आक्रमण र विस्फोटका विवरणहरू आएका हुन्। मानव बसोबास नभएको एउटा घरमा आइतबार सबेरै भएको रकेट आक्रमणपछि 3 जनालाई अस्पताल लगिएको त्यहाँका मुख्यमन्त्रीले बीबीसीलाई बताएका छन्। शनिबार भएका श्रृङ्खलाबद्ध विस्फोटमा म्यान्डले सहरका 10वटा घरमा क्षति पुगेको थियो। एकजना स्थानीय बासिन्दाले घटनामा एक बालकको मृत्यु हुनुका साथै गम्भीर घाइते अवस्थामा रहेका 3 जनालाई अस्पताल पुर्याइएको बीबीसीसँग बताएका छन्। समता समाचारमा अब खेलकुद समाचार। नवौं एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ लगातार दोस्रो जित निकाल्दै नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आइतबार सम्पन्न समूह बीको खेलमा खिलजी युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको हो। जितसँगै पुलिसले 6 अङ्क पुर्याएको छ। पहिलो खेलमा पुलिसले ढोरपाटन क्लबलाई 3-0 कै सोझो सेटमा पराजित गरेको थियो। खिलजीको भने यो पहिलो खेल हो। ढोरपाटनसँग मुस्किलले जित हात पारेको पुलिसलाई यसपल्ट भने त्यति सङ्घर्ष गर्नु परेन। पुलिसले पहिलो सेट 25-21ले जितेको थियो। त्यसपछिका दुवै सेट समान 25-16ले आफ्नो बनायो। पुलिसले सेमिफाइनल प्रवेश गर्न अब समूह डीको उपविजेतासँग खेल्नेछ। खेलकुद समाचारसँगै आजका लागि समाचार सकिएको छ। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। लुम्बिनीमा न्युज फेस्टिभल, नेपाल भारत मित्रता प्रगाढ बनाउने अपेक्षा। काठमाडौँका मेयर शाह राजसभामा समाहित, भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार।
तीन दलले बुझाए समानुपातिक सूची। म्यानमारमा निर्वाचन, नेताहरू जेलमा। र नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा पुलिसको अग्रता। हवस् त, आजलाई समाचार सकिएको छ। समाचार शाखाका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।